दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार। स्वास्थ्यमा सुधार भएपछि उनलाई यसै साता डिस्चार्ज गर्ने अस्पतालको तयारी। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था र परीक्षणहरूको सूचक सामान्य रहेको शिक्षण अस्पतालका निर्देशक डाक्टर प्रेमकृष्ण खड्काद्वारा जानकारी। इजरायल, फ्रान्स र युरोपियन युनियनका राजदूतहरूले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाद्वारा जानकारी। प्रधानमन्त्री ओलीलाई मृगौला दिएकी समीक्षा सङ्ग्रौलाको पनि स्वास्थ्य अवस्था सामान्य हुँदै गएको अस्पतालको भनाई। बाराका एभिन्युज सहकर्मी पत्रकार वीरेन्द्र शाहको हत्याका मुख्य अभियुक्त कुन्दन फौजदार 12 वर्षपछि पक्राउ। 2064 सालमा भएको हत्याको घटनामा संलग्न फौजदारलाई शनिबार राति आफ्नै निवासमा लुकेर बसेको अवस्थामा प्रहरीले नियन्त्रणमा लियो। शनिबार राति 1 बजे विशेष सुराकीको आधारमा फौजदारलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। 12 वर्षदेखि फरार रहेका फौजदारलाई पक्राउ गर्ने बेलामा 4 राउन्ड हवाई फायर गर्नु परेको प्रहरीको भनाई। हत्यामा संलग्न 5 अभियुक्त मध्ये लालबहादुर चौधरी र हरेराम पटेल अझै फरार। कोभिड-19 अर्थात् कोरोनाको संक्रमण हुने बित्तिकै मानिसको मृत्यु हुन्छ भन्ने धारणाले सर्वसाधारणमा त्रास। कोरोना भाइरस संक्रमणबारे अनावश्यक त्रास नफैलाउन चिकित्सकको आग्रह। कोरोना संक्रमण अन्य रोगहरू जस्तै भएको र समयमा उपचार गरे निको हुने चिकित्सकको दावी। कोरोना भाइरसको संक्रमण विश्वव्यापी फैलिएसँगै यसको प्रत्यक्ष प्रभाव नेपाली जनजीवनमा पनि देखियो। कोरोना भाइरसका नाममा दैनिक उपभोग्य वस्तुमा कालोबजारी, ग्यास पाउन मुस्किल भएको उपभोक्ताको गुनासो। संक्रमणको हल्लाले सर्वसाधारणहरू दैनिक उपभोग्य वस्तुको जोहो गर्न व्यस्त, बजारमा भिड बढ्यो। 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नेपालमा पनि विविध कार्यक्रम गरेर मनाइयो। फैलँदो कोरोना भाइरस संक्रमणमा संवेदनशील बन्नुपर्ने भन्दै सरकारले आज प्रज्ञा भवनमा राष्ट्रपतिको प्रमुख आतिथ्यमा गर्ने भनिएको कार्यक्रम भने स्थगित। अशिक्षा, राज्यको उदासीनता र पितृसत्तात्मक सोचका कारण राज्यका निकायमा महिलाको समान सहभागिता हुन नसकेको महिला अधिकार कर्मीहरूको भनाई। संविधानमा महिला समानता र अधिकारका कुराहरू स्पष्टसँग उल्लेख गरेको भए पनि कार्यान्वयन हुन सकेन। पितृसत्तात्मक सोचले महिलाहरूलाई घरबाट बाहिर आउने वातावरण अझै बन्न नसकेको अधिकारकर्मीहरूको गुनासो। सुदूरपश्चिमका पहाडी जिल्लाका महिलाहरू 21औं शताब्दीमा पनि आधारभूत अधिकारबाट समेत वञ्चित। मानव बेचबिखन विरुद्ध कार्यरत माइती नेपालद्वारा होमस्टे सञ्चालन गरिरहेका महिलाहरू सम्मानित। नारी दिवसको अवसरमा स्याङ्जा, कास्की र लमजुङमा होमस्टे सञ्चालन गर्ने 6 जना महिला 10,000 नगदसहित सम्मानित। अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको अवसरमा जोन्टा क्लब अफ काठमाडौँले गर्यो विभिन्न क्षेत्रमा कार्यरत महिलालाई सम्मान। कोरोना भाइरस नियन्त्रणका लागि त्रिभुवन विमानस्थल र स्वास्थ्य सेवा विभागलाई नेपाल चेम्बर अफ कमर्सले उपलब्ध गरायो विभिन्न सामग्री। कोरोना भाइरसको त्रासले नेपालगञ्जमा विगतका वर्षहरूमा भन्दा यस वर्ष होलीको रौनक घट्यो। नक्कली नेपाली नागरिकता बनाउने पूर्व गाविस सचिव बिन्दा शाह पर्सा प्रहरीको नियन्त्रणमा। शाहको घरबाट 4 दर्जनभन्दा बढी नागरिकता समेत बरामद गरिएको प्रहरीको भनाई। भौतिक पूर्वाधार सुविधा सम्पन्न भए पनि स्वास्थ्यकर्मी नहुँदा रामेछापको खाँडादेवीका बासिन्दा औषधि उपचार सेवाबाट वञ्चित। गाउँपालिकामा रहेका 8वटा स्वास्थ्य चौकी, 4वटा सामुदायिक स्वास्थ्य इकाइ र एक आधारभूत स्वास्थ्य केन्द्रमा जनशक्ति अभाव। स्वास्थ्यकर्मी समायोजन भएर बाहिर गएपछि दरबन्दी अनुसार खाली ठाउँमा नयाँ मानिस नखटाउँदा समस्या। पाल्पाको पूर्व खोला गाउँपालिका 5 बिरकोटको बलङ्गी डाँडाको घर घरमा स्वच्छ खानेपानी पुगेसँगै स्थानीय हर्षित।
डाँडामा बस्ती र पानीको स्रोत निकै तल भएका कारण समस्या भोग्दै आएको गाउँमा लिफ्टिङ मार्फत खानेपानीको व्यवस्था। बागलुङ नगरपालिका 12 अमलाचौर टाकुरीका किसानले दुध उत्पादनबाट मनज्ञ आम्दानी गरेर बने जिल्लाकै नमुना। अमेरिकी डलरको मूल्य नेपाली बजारमा दुई सातामै 4 रुपैयाँ महँगो। आजका लागि नेपाल राष्ट्र ब्याङ्कद्वारा डलरको आधार मूल्य 118 रुपैयाँ 32 पैसा तय। कोरोना भाइरसका कारण विश्वभर 3500 भन्दा बढीको मृत्यु, 1,06,000 भन्दा बढी संक्रमित। कोरोना भाइरस लागेका 60,000 भन्दा धेरै मानिस उपचारपछि निको भएर घर फर्किए। इटलीले झन्डै 1 करोड 60 लाख मानिसलाई क्वारेन्टाइनमा राख्न सुरु गर्यो। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलन थालेपछि उत्तर र पूर्वी क्षेत्रका बासिन्दालाई क्वारेन्टाइनमा राख्न सुरु। उत्तरका लोम्बार्डी सहित 11 प्रान्त र पूर्वी क्षेत्रका मानिसलाई अप्रिलसम्म अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने सरकारको घोषणा। मानिसहरूको जमघट हुने सभा सम्मेलन, जिम, सङ्ग्रहालय र स्की रिसोर्टहरू समेत अनिश्चितकालका लागि बन्द। इटलीमा पछिल्लो 24 घण्टामा 50 जनाको मृत्यु, भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 233 पुग्यो। पछिल्लो एक दिनमै 1200 नयाँ बिरामी भेटिए, अहिलेसम्म 5883 जना संक्रमित। अमेरिकामा 32 राज्यमा कोरोना संक्रमित भेटिए, भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। अहिलेसम्म अमेरिकामा 444 जनामा संक्रमण, मृतकको संख्या बढेपछि न्युयोर्क सहरमा आपतकालीन अवस्थाको घोषणा। क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा 50 देशका 3000 भन्दा बढी मानिस रहेको एक पानी जहाजलाई क्वारेन्टाइनको नियम पालना गर्न आदेश। चीनको फुजियान प्रान्तको कोन्जाओमा रहेको 5 तले होटल भत्किँदा 10 जनाको मृत्यु। कोरोना भाइरस संक्रमण फैलिन नदिनका लागि सम्भावित संक्रमितलाई क्वारेन्टाइनमा राख्नका लागि प्रयोग गरिँदै आएको होटल भत्कियो। सुरक्षाकर्मीद्वारा होटलको भग्नावशेषमा पुरिएका 29 जनाको खोजी जारी। घटनास्थलमा 100 भन्दा बढी अग्नि नियन्त्रक र चिकित्सक खटिए। प्यालेस्टाइनको बेथलेहम सहर कोरोना भाइरसको प्रकोपका कारण बन्द। बेथलेहम सहरको पश्चिमी क्षेत्रमा 16 जनामा संक्रमण भेटिएपछि आपतकाल घोषणा गर्दै सहर नै बन्द। मनाङ मर्स्याङदी आहारारा गोल्ड कपको सेमिफाइनलमा झापा 11 1-0ले पराजित। सातौं संस्करणको महिला टी20 विश्वकपको उपाधि अस्ट्रेलियालाई। आज भएको फाइनल खेलमा भारतलाई 85 रनले पराजित गर्दै अस्ट्रेलियाले घरेलु मैदानमा उपाधि हात पार्यो।